मेयर साहबलाई म के भन्न चाहन्छु भने आउनुहोस्, हेर्नुहोस्, बौद्धमा चाहिँ धर्मशाला कसको जग्गामा बनेको छ, कुन संस्थाको नाममा बनेको छ। एकपटक म कृपया यहाँलाई सविनय निवेदन म गर्नु चाहन्छु, आउनुहोस्, यहाँ अनुगमन गर्नुहोस्, अवलोकन गर्नुहोस्। काठमाडौँ महानगरपालिका कर्मचारीहरूको कामको कारणले गर्दाखेरि आज महानगरपालिकाका मेयर तथा उपमेयरले पनि हाम्रो काम देखेर उहाँहरू पनि चाहिँ एउटा खुसी आज उहाँहरूले पनि प्राप्त गर्नुभएको छ।
हाम्रो जुन नगरसभा विविध कारणले गर्दा चाहिँ अहिले स्थगित भइरहेको छ, यसलाई यो कसैको पनि भलो हुँदैन हेर्नुहोस्। त्यसकारण यो सबै काठमाडौँ महानगरको भलो हुने काममा मेयर, उपमेयर लगायत सम्पूर्ण नगरसभा सदस्यहरू लाग्नुहुनेछ। अब धेरै दिन छैन।
जसरी अहिले काठमाडौँ महानगरपालिकाको चर्चा शिखरमा छ, मेयर उपमेयरको चर्चा शिखरमा छ, उहाँहरू वडा सदस्य र वडा अध्यक्षको कामले यतिखेर जुन वडामा भइरहेको यो यस्तै यस्तै कामले गर्दाखेरि भइरहेको छ। र आज शनिबारको दिन पानी झमझम परिरहेको छ, हामी तिरपालको मुनि बसेर आज यो रिपोर्टिङ बनाइरहेका छौँ। र पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाको बजेट र नीतिको कुराहरू छ, यतिखेर यो असार मसान्तसम्म सक्ने कुराहरू छ। अब कहिले चाहिँ फेरि बैठक भएर यो नीति तथा कार्यक्रमको कुराहरू, बजेटको कुराहरू अगाडि बढ्छ भनेर धेरैको मनमा पनि प्रश्न छ। र वडा सदस्य वडा अध्यक्षज्यूहरूको पनि यही सल्लाह सुझाव छ मेयर साहब र उपमेयरज्यूलाई, काठमाडौँ महानगर हामी सबैले बनाउने हो, सबैले हातले मालो गर्दै अगाडि बढ्नुपर्छ भनेर यतिखेर वडा अध्यक्ष वडा सदस्यज्यूहरूले पनि उहाँहरूलाई पुकारिराख्नु भएको छ, गुहारिराख्नु भएको छ। पक्कै पनि काठमाडौँ महानगरपालिकाले पहिला 2 वर्ष जसरी कार्यकाल बिताएको थियो, सबैको मनमा बसेको थियो, त्यसरी नै अगाडि बढोस् भनेर हामी पनि शुभकामना दिन चाहन्छौँ। भने यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बौद्धद्वारा श्री बौद्ध तामाङ कल्याण गुठीको लागि 2080-81 को विनियोजित बजेट रकममा निर्माण हुन गइरहेको धर्मशाला भवन शिलान्यास कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। यहाँ यसै क्षेत्रका माननीय सांसदहरूको उपस्थिति देख्न सक्छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरू सँगसँगै कर्मचारी र स्थानीय जनताहरू बर्खायाम लागिराख्दाखेरि छाता ओढ्दै भिज्दै यो कार्यक्रममा सहभागी हुनुभएको छ। निकै नै ऐतिहासिक कार्यक्रम धर्मशाला बनाइराख्दाखेरि यो कुरा सबै माझ पुर्याइदिनु होला, ताकि यस्तो पुण्यको काम सबै माझ पुग्न पनि पर्छ भन्दै हामी यहाँ आउनुभएका विशिष्ट व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। र जुन तरिकाले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको बजेट नीति कार्यक्रमका कुराहरू छ त्यो विषयमा पनि सोध्नेछौँ भन्दै हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकवृन्द।
र हामीले यहाँ धर्मशाला निर्माण गर्नुको हाम्रो उद्देश्य के हो भन्दाखेरि यो बौद्ध विशेष गरेर विश्व सम्पदाको सूचीमा सूचीकृत एउटा महास्तूपा रहेको ठाउँ हो। यो एउटा पर्यटकीय ठाउँ पनि हो, यो सम्पदा ठाउँ पनि हो। र त्यस कारणले गर्दाखेरि म काठमाडौँ महानगरपालिकाका चाहिँ मेयर तथा उपमेयरज्यूलाई म के भन्न चाहन्छु भने काठमाडौँलाई सांस्कृतिक सहर र समृद्ध महानगर बनाउने क्रममा हामीले विभिन्न जात जाति, विभिन्न धर्म धर्मी, भाषा भाषीका सङ्घ संस्थाहरूलाई हामीले समेट्नु सक्यौँ भने काठमाडौँ महानगरपालिकालाई हामीले चाहिँ एउटा सांस्कृतिक सहर हामीले बनाउनु सक्छौँ। र यो पछिल्लो चरणमा चाहिँ महानगरबाट चाहिँ के छ भने यो कुनै समाजको नाममा भवन नबनाउने भनेर जुन चाहिँ मेयर साहबले भन्नुभयो, उहाँले यो कुरा बुझेर भन्नुभएको हो अथवा नबुझेर भन्नुभएको हो। आज यो हामीले शिलान्यास गर्ने क्रममा यो तामाङ कल्याण गुठीको यो जग्गा हो। यो तामाङ कल्याण गुठीको जग्गामा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को कार्यालयले 2 करोड रुपियाँ हामीले विनियोजन गरेका थियौँ। उहाँहरूले पनि आज चाहिँ विभिन्न स्थानमा जाँदै गर्दा काम वडा नम्बर 6 कोले चाहिँ जनप्रतिनिधि र कर्मचारीले जसरी गरिरहेछन् त्यही अनुरूप मात्रै गरे पनि काठमाडौँ सहर एउटा सांस्कृतिक सहर बन्छ भनेर म यसमा पनि पूर्ण विश्वस्त छु। लगायतका यसरी नै हामीले आज काठमाडौँ महानगरपालिका वडा नम्बर 6 द्वारा बौद्ध तामाङ कल्याण गुठीको भवनमा शिलान्यास आज गऱ्यौँ भने योभन्दा अघिल्ला विभिन्न ठाउँमा पनि हामीले चाहिँ शिलान्यासहरू गरिसकेका छौँ।
टाढा टाढाबाट आउने दर्शनार्थीहरूको लागि यहाँ आएर दर्शन बौद्धनाथको दर्शन गरिसकेपछि उहाँहरूलाई आवासको असुविधा नहोस्, बस्न र सामान्य सामान्य मान्छेलाई पनि बस्न र खानको लागि असुविधा नहोस् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाको जुन नीति छ त्यही नीति अनुसार हामीले चाहिँ सांस्कृतिक सहर समृद्ध महानगर बनाउने अभियान अन्तर्गत मूर्त अमूर्त उहरूलाई तपाईँको संस्कृतिहरूलाई जगेर्ना गर्ने उद्देश्य अनुरूप एउटा यहाँ बौद्ध दर्शनलाई जुन बोकेको एउटा इतिहास छ त्यो इतिहासलाई जीवन्त राख्नको लागि र यहाँ आउने भक्तजनहरूलाई दर्शनार्थीहरूलाई बस्नलाई सहज होस् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हुँदा म आज बिदाको दिन पनि म आफै, हामी सबैजना हामी बुद्धका अनुयायी छौँ।
कतिपय ठाउँमा तपाईँको अहिले भवनहरू चाहिँ बनिरहेको अवस्था, काठमाडौँ महानगरपालिका यस वडा नम्बर 6 अन्तर्गत यहाँ बसोबास गर्ने हिमालका पनि छन्, पहाडका पनि छन्, या तराईका पनि छन्। हामीले हिमाल तराई पहाड कोही छैनन् पराई भन्ने यही नीतिले, यही सोचले, यही विचारले नै यहाँका नागरिकलाई चाहिँ हामीले एउटा समान व्यवहार गरेर यहाँ विभिन्न समुदायको धर्म संस्कृति चाडपर्वदेखि लिएर हरेक कुरामा हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले दिल खुलेर हामीले सहयोग गरेका छौँ। र हामीले सहयोग गर्दै गर्दा हामीले यहाँका नागरिकबाट यति माया स्नेह प्रेम पाएका छौँ कि यो माया स्नेह प्रेमको यहाँहरूको माझ बयान गर्दाखेरि अझै पनि चाहिँ यो नपुग्ला होइन। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि हामी यसरी नै वडा नम्बर 6 को नागरिक र वडा नम्बर 6 को चाहिँ हरेक विकास निर्माण जात्रा पर्वमा उत्तरदायी हुँदै हामी यस्तै प्रकारका सकारात्मक सोचका साथ रचनात्मक काम गर्ने हाम्रो अभियान हो, हाम्रो सोच हो। यी कुरालाई नै हामी निरन्तरता दिँदै वडा नम्बर 6लाई चाहिँ हामी समृद्ध चाहिँ वडा नम्बर 6 बनाउँछौँ, सांस्कृतिक वडा नम्बर 6 बनाउँछौँ। प्रत्येकको मनमा प्रत्येकको चाहिँ सोच विचार इच्छा उहाँहरूको हरेक चाहनालाई चाहिँ काठमाडौँ महानगरपालिका हामी जनप्रतिनिधि तथा कर्मचारी साथीहरूले हामी सम्बोधन गर्छौँ भनेर मेरो भनाइलाई म यही टुङ्गिन चाहन्छु।
हुन्छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाले यो हाम्रो एउटा सीमित व्यक्तिको लागि मात्र होइन, सम्पूर्ण जात जातिको धर्म संस्कृतिको रक्षा गर्यो भने मात्रै समृद्ध काठमाडौँ महानगर हुनसक्छ भन्ने उद्देश्यले यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले आज यो धर्मशाला निर्माणमा सहयोग गरेको हो। र यो हाम्रो काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत यो धर्मशाला मात्र नभइकन विभिन्न भौतिक पूर्वाधारका लगायत खेलकुद, लक्षित वर्गका कार्यक्रमहरू, ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम लगायत विभिन्न लक्षित कार्यक्रमहरू हामीले गरिरहेका छौँ र यसलाई निरन्तरता दिँदै यो एउटा काठमाडौँ महानगरपालिका 6 ले गरेको भने सिङ्गो काठमाडौँ महानगरपालिकाको एउटा नीति र नेतृत्वमा बस्ने सम्पूर्णको सफलताको कामना हुने भए हुनाले यसमा मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण कार्यपालिका सदस्य, नगरसभा सदस्य सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र भन्नै पर्छ, अहिले हाम्रो जुन नगरसभा विविध कारणले गर्दा चाहिँ अहिले स्थगित भइरहेको छ, यसलाई यो कसैको पनि भलो हुँदैन हेर्नुहोस्। त्यसकारण यो सबै काठमाडौँ महानगरको भलो हुने काममा मेयर, उपमेयर लगायत सम्पूर्ण नगरसभा सदस्यहरू लाग्नुहुनेछ। अब धेरै दिन छैन।
पशुपतिनाथ पनि हाम्रो नजिकै हैन, हिन्दू धर्मावलम्बी सबै त्यहाँ दर्शन गर्न आउनुहुन्छ। त्यसको सिलसिलामा हाम्रो बौद्धनाथ पनि दर्शन गरेर उहाँहरू फर्किनुहुन्छ। अब त्यो अनुसारले हाम्रा विभिन्न स्थानहरूको अर्कै छुट्टै मूल्याङ्कन छ र त्यस हिसाबले अब ती गौरव र स्वर्णिमका योजना नै नपर्ने भन्ने छैन हैन, हामी ल्याउँछौँ भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। र विशेष त हाम्रो स्थान नै हाम्रो त्यो के हामी भाग्यमानी भन्न चाहन्छु होइन। जो व्यक्तिले ठुला ठुला होटेलमा पैसा खर्च गरेर बस्नु सक्नुहुन्न उहाँहरूको लागि हो यो धर्मशाला। हाम्रो मेयर साहबले अलिकति सोच दिनु होला र भोलिको दिनमा उहाँ मात्र होइन, उहाँकै जति भोट लिएर हामी पनि विजय भएका छौँ र हामी पनि समाजमै काम गर्न आएको हो। हामी कुनै फाइदा लिनको लागि आएको होइन। फाइदा लिनको लागि भए हामी व्यापार गर्थ्यौँ, बिजनेस गर्थ्यौँ र हामी सामाजिक कार्य गर्न आएका छौँ भन्ने दृष्टिकोण राख्दै यो हाम्रो गर्नुपर्ने जुन बजेट नीति कार्यान्वयन गर्नुपर्ने विषय छ, यसलाई सोच दिनु होला र सबैजना मिलेर जाम र सहमति र सहकार्य गर्दै अगाडि बढ्दै हामीले हाम्रो काठमाडौँ महानगरपालिकालाई विश्वमा चिनाउने गरी हामी अगाडि बढ्न सकौँ।
जात जाति मानिसहरूलाई जुन गरिब छन् उहाँहरूको लागि चाहिँ विशेष जोड दिएर नै हामीले चाहिँ यो स्थापना गर्न खोजेका छौँ।
स्वर्णिम आयोजना र महानगर गौरव आयोजनाको हामी कहाँ काम भइरहेछ। अहिले चाहिँ हिजो भर्खर आशय पत्र निस्केको छ। 6, 7, 8 पूर्वी बेल्टको 6, 7, 8, 9, 10, 31 र 32 को महानगर गौरव आयोजनाको जुन टेन्डरको आशय पत्र निस्केको छ, त्यसको निकट भविष्यमै काम हुन्छ। र अहिले सम्पदाबाट जुन चाहिँ यो स्वर्णिम आयोजना अन्तर्गत हाम्रो महानगरपालिका वडा नम्बर 6 को 10वटा ढुङ्गेधारा र मठ मन्दिरहरूको चाहिँ सम्झौताको क्रममा छ र त्यो पनि अब अहिले यो आर्थिक वर्षमा टेन्डर भइसकेको हुनाले अब यो 81-82 काम हुने म यहाँबाट अवगत गर्न चाहन्छु।
अब अहिले हाम्रो वडा नम्बर 6 को अध्यक्ष भुवन लामाको नेतृत्वमा अहिले यो विकास निर्माणका धेरै कामहरू अगाडि बढिरहेको हामीले देखेका छौँ। त्यो बाटो ढलान गर्ने कुरा होस् होइन, अब विभिन्न ठाउँमा विभिन्न निर्माण गर्ने कुराहरू धेरै कामहरू चाहिँ राम्रो गरिरहेको हामीले देखेको छ। एकदमै उहाँको नेतृत्वमा धेरै कामहरू, विकास निर्माणको कामहरू धेरै अगाडि बढेको छ र यो पनि एउटा अर्को एउटा दृष्टान्त हो भन्ने मलाई लाग्छ। एकदमै राम्रो काम भइरहेछ।
हुन्छ, हस्।
थियो यो देख्नु पाउने भयो, अति खुसी लागेको छ।
श्री बौद्ध तामाङ कल्याण गुठीको एउटा इच्छा यो धार्मिक स्थलमा हैन, विश्व सम्पदा सूचीकृत अन्तर्गतमा त्यो ठाउँमा एउटा जुन यो धर्मशालाको अति आवश्यक थियो, अति आवश्यक भएको ठाउँमा अब सानो ठुलो जति जे होस् बन्नु पाउँदा, बनाउनु पाउँदा हामी एकदम श्री बौद्ध तामाङ कल्याण गुठीका गुठियार परिवारहरू एकदम हर्षित, खुसी र एकदम त्यो हिसाबले आज हाम्रो आकाशले पनि अथवा हाम्रो जुन प्रकृतिले पनि एउटा साथ दिनुभएको छ, त्यो हो पानी परेर सायद यो खुसी हुनुभएको छ, त्यसको लागि पानी परेरै हुनु
माथिबाट देउता पनि खुसी भएर खुसी हुनुहुन्छ। आज शिलान्यासमा हजुरहरू आउनुभयो, अब काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले गरिराख्दाखेरि मेयर साहब पनि उपमेयरज्यू पनि आएको भए सुन्न सुगन्ध हुन्थ्यो भनेर जनताले भनिराख्नु भएको छ। अब भवन बन्दाखेरि चाहिँ बोलाउने हो कि मेयर साहब उपमेयरज्यूलाई?
एकदम खुसी साथ हामी धन्य धन्नै यो शिलान्यास गरेर अब भइहाल्यो। अब हामी काम सुरु गर्दैछौँ। सुरु गरेर जस्तो एक वर्ष त कम्तीमा लाग्ला, त्यो भित्रमा हामी यसरी भव्य सभ्यका साथ हामी छुनी यो भवन उद्घाटन गर्ने पक्षमा र गर्ने क्रममा हाम्रो जस्तो हाम्रो सन्तोष चालिसेज्यू प्रमुख अतिथि जुन आजको हुनुहुन्छ होइन, माननीयज्यू, यसरी छिरिङ दोर्जे लामाज्यू होइन माननीय हुनुहुन्छ प्रदेशको, र अर्को हाम्रो मेयर साहब हाम्रो लौ त भनौँ भने उहाँको बुवा त मेरो साथी नै हो है, भतिजाहरू हो र उहाँ पनि आउनुभएको छ। साथसाथै 6 नम्बर वडाका मेन हाम्रो व्यक्ति भनेको आजको उसको लागि 6 नम्बर वडाका अध्यक्ष श्री भुवन लामाज्यूलाई म जान्छ उहाँ एकदम हो।
उहाँहरूको टिमै होइन, जनप्रतिनिधि कर्मचारी।
त्यसो भएर म के भन्न चाहन्छु भनेदेखि श्री 6 नम्बर वडाका अध्यक्ष लगायत जुन उहाँहरूको जुन टिम नै साथमा आउनु भएको छ, त्यो मात्रै नभइकन कर्मचारी समेत बिदाको बेलामा, छुट्टीको बेलामा घरमा बस्नुपर्ने, परिवारसँग बस्नुपर्ने ठाउँमा उहाँहरू कर्मचारी समेत आएर चाहिँ यो कामलाई एउटा छ नि, उहाँहरू आएर चाहिँ एउटा जुन खुसीको मार्यमा उहाँहरू पनि सहभागी भएर हामीलाई मद्दत पुर्याउनु भएको छ। त्यसको लागि हामी श्री बौद्ध तामाङ कल्याण गुठीका सम्पूर्ण गुठियारज्यूहरू र गुठियारहरू तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै जुन अब हामी श्री बौद्ध तामाङ कल्याण गुठी भनेको एउटा सामाजिक, धार्मिक र शैक्षिक,
कति वर्षदेखि तपाईँको सपना हो यो खासमा, यो म भवन बनाउँछु,
यो अब 2041 सालमा हाम्रो यो व्यवस्था भएको हो, गठन भएको हो यो श्री बौद्ध तामाङ कल्याण गुठी होइन।
त्यतिखेरदेखि भवन बनाउनुपर्छ भन्ने सपना
यो गठन भएर हामी 1-2 वर्षदेखि नै यो भवन चाहिँ आवश्यक, अति आवश्यक छ, यो बनाउनु पर्छ भन्ने हाम्रै प्रत्येक मिटिङको बेलामा भएको थियो।
लगभग 40 वर्षपछि पुरा भयो।
र अहिले 40 वर्षपछि जुन हाम्रो इच्छा सपना पुरा भएको हामीले जुन श्री बौद्ध तामाङ कल्याण गुठीका गुठियारज्यू साथै कमिटीका साथीहरूले सब हर्षित साथ हामी आज शिलान्यास भएका छौँ। र शिलान्यासको साथसाथमा हाम्रो श्री फेरि 6 नम्बर वडाका अध्यक्ष भुवन लामाज्यूलाई र उहाँको साथी जुन टिमलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै जुन हाम्रो श्री बौद्ध तामाङ कल्याण गुठीका हाम्रो टिम छ नि, हाम्रो आर्थिक सहयोगमा अथवा हाम्रो कुनै पनि कार्यक्रमहरूको सहयोगमा, जस्तो हाम्रो उहाँ हाम्रो सम्पूर्ण कुमार लामाज्यू हुन्छ होइन, उहाँ एउटा सहयोगी यस टिमको एकदम संयोजक पनि धेरै कार्यक्रममा संयोजक भएर काम गर्दै आउनुभएको छ। उहाँहरूको ठुलो योगदान सहयोग छ। र यसरी नै हामी श्री बौद्ध तामाङ कल्याण गुठी र श्री बौद्ध जुन 6 नम्बर वडाका टिमसँग यसरी नै समन्वय गरेर यो धार्मिक, सामाजिक, शैक्षिक कार्यक्रममा कार्य गर्दै हामी अघि बढ्नेछौँ भन्न चाहन्छु।
शालाको निर्माणको लागि जग्गा सहितको एउटा ठुलो रकम उपलब्ध गराएर यो कार्यक्रम गर्दै हुनुहुन्छ। यसले सम्पूर्ण बौद्धवासी हामी तामाङ कल्याण गुठीका सम्पूर्ण साथीहरूको चाहिँ एउटा इतिहास चाहिँ यसबाट चाहिँ बन्नेछ, एउटा धर्मको ठुलो संरक्षणमा ठुलो फड्को मार्नेछ भन्ने कुरा राख्दै आज मेरो जन्मदिनको दिनमा मैले चाहिँ यो शिलान्यास गर्ने महत्त्वपूर्ण कार्यक्रम गर्न पाएँ। यसको लागि म धेरै धेरै खुसी छु। सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
शिलान्यास गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ जुन उपस्थिति छ त्यो उपस्थितिले पनि हामीलाई कति हौसला प्रदान गरिराखेको छ र यो कति हाम्रो चाहिँ प्रमुखतामा यो कार्यक्रम भइराखेको छ भन्ने हामीले बुझ्न पनि जरुरी छ। र म विशेष गरेर काठमाडौँ महानगरपालिका र वडा कार्यालयलाई के अनुरोध गर्न चाहन्छु भन्दा, धन्यवाद सहित के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो अहिले जुन कार्यक्रम तपाईँहरूले यो सहयोग गर्नुभएको छ यो भवन निर्माणको लागि, एउटा यो काठमाडौँ सांस्कृतिक सहर भएकोले गर्दाखेरि यस्तै सांस्कृतिक समुदायहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। धेरै हाम्रा चाहिँ यहाँ चाहिँ यस्ता चाहिँ समुदायहरू छन् जुन समुदायहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यो कुरालाई पनि मध्यनजर गरेर सायद हाम्रो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 ले पनि यो हाम्रो भवन निर्माण गर्नको लागि ठुलो सहयोग गर्नुभएको छ। 2 करोड विनियोजन गर्नुभयो र यहाँ चाहिँ 2 करोड विनियोजन गर्दै गर्ने क्रममा अहिले शिलान्यास पनि भइसकेको छ। त्यो अवसरमा म पुनः एकपटक उहाँलाई अर्को के अनुरोध पनि गर्न चाहन्छु, हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि, यो भवन निर्माण गर्दै गर्दाखेरि हामीले जुन किसिमको हाम्रो यहाँ लगानी भएको छ, एक किसिमको यो हाम्रै करबाट चाहिँ उठाएका पैसाले यहाँ हाम्रो भवन बनाइराखेको हो। त्यो भवन बनाउने क्रममा हामीले राम्रोसँग अनुगमन पनि गर्नुपर्छ र भोलि कहीँ कतै पनि हामीलाई खोट देखाउन सक्ने गरेर चाहिँ कसैले देखाउने गर्ने गरेर चाहिँ हामीले यो काम चाहिँ निरीक्षण गर्नुपर्छ, खोट देखाउनु हुन्न भन्ने कुरा हो। र मलाई जहाँसम्म लाग्छ जति पनि कार्यक्रमहरू भएको छ अहिले वडा नम्बर 6 बाट, म उहाँहरूप्रति एकदम नतमस्तक छु। उहाँहरूले धेरै विषयहरूमा यो समुदायमा आधारित धेरै विषयहरूमा उहाँले सहयोग गरिरहनु भएको छ। त्यसको लागि म एकताल धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर हाम्रो चाहिँ तामाङ कल्याण गुठीका अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि यो आफ्नो कार्यकालमा चाहिँ धेरै चाहिँ सराहनीय कामहरू र उदाहरणीय कामहरू गर्नुभएको छ। जनप्रतिनिधिहरूसँग जसरी उहाँले चाहिँ एउटा चाहिँ सम्बन्ध राखेर एउटा चाहिँ समन्वय गरेर जुन कार्यक्रमहरू राखिरहनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्ततगत हामी जनप्रतिनिधि भनेको यही जनसमुदायसँग नै समन्वय गरेर कार्यक्रम गर्ने हो। हाम्रो इच्छाले, हाम्रो चाहिँ चाहनाले गर्ने कुरा छुट्टै होला, तर हामीले गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूकै चाहना, तपाईँहरूकै इच्छाले हो। जनप्रतिनिधिले गर्ने त्यही नै हो। त्यसकारणले तपाईँहरूले पनि हरेक कुरामा हामीलाई साथ सहयोग दिनुभएको छ, हामीलाई पनि तपाईँहरूले मार्ग निर्देशन गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा फेरि पनि हाम्रो भुवनजी वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण काठमाडौँ महानगरपालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो किसिमको चाहिँ सहयोग गरिनु भएको छ। यो सहयोगको निरन्तरता हुनेछ र साथसाथै हाम्रो पनि एउटा जनप्रतिनिधिको हैसियतमा हामीले गर्नुपर्ने विभिन्न कामहरू छ, त्यो पनि हाम्रो निरन्तर हुनेछ। र हामी अघि यहाँ हाम्रो वडा अध्यक्षज्यूले धन्यवाद दिँदै गर्दाखेरि सम्पूर्ण जनप्रतिनिधिको नाम लिनुभयो। हामी कोही कतै पनि हामी दायाँ बायाँ नगरिकन जनप्रतिनिधिहरू एक ठाउँमा बसेर हामी सरसल्लाह गरेर नै सबै काममा हामी एकजुट भएर अगाडि बढिराखेका छौँ भन्ने कुरा पनि तपाईँहरूले जानकारीमा पाइसकेको जस्तो मैले देखाएको छु। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम आज जुन गर्नुभएको छ त्यो कार्यक्रम शिलान्यास सफलतापूर्वक सम्पन्न होस् र छिटोभन्दा छिटो यो कार्य सम्पन्न भएर उद्घाटन गर्न पाऊँ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।